Hello, namaste everyone. This is P1 Teach Nepal channel and it's me Prem who makes learning educational and motivation knowledge, and welcome to best channel for learning education. Today in this episode we are going to learn about a summary of the story The Lost Doll. र मैले फुल लेसनलाई चाहिँ इङ्ग्लिस अनि नेपालीमा एक्सप्लेन गरेर तपाईँको माझमा मैले भिडियो बनाइसकेको छु। तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने गएर चेक गर्नुहोला। लिङ्क्स मैले डिस्क्रिप्सन बक्समा दिइरहेको छु अथवा तपाईँले माथि मैले आइकनमा पनि दिइरहेको छु, कृपया चेक गर्नुहोला। यदि कुनै कारणवश तपाईँले चाहिँ आफ्नो क्लास चाहिँ छुट्यो होइन, तपाईँले पढ्न पाउनु भएन अथवा तपाईँले केही बुझ्नुभएको छैन भने चाहिँ मैले तपाईँको लागि नै भनेर चाहिँ मैले मेरो युट्युब च्यानल क्रिएट गरेको हो। यस युट्युब च्यानलबाट चाहिँ मैले तपाईँको लागि एजुकेसन सम्बन्धी नलेज भिडियोहरूलाई चाहिँ म तपाईँको माझमा लिने कोसिस गरिरहेको छु र लिइरहेको छु। I think मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि छ र तपाईँहरूलाई हेल्पफुल भइरहेको छ भन्ने कुरा नै मेरो लागि सबभन्दा ठुलो कुरो हो। यदि तपाईँ मेरो च्यानलमा इन्ट्रेस्ट हुनुहुन्छ भने please go and subscribe to my channel अनि प्रेस गर्नुहोला नोटिफिकेसन बटन अनि अल नोटिफिकेसनमा चाहिँ अन गर्न नबिर्सिनु होला। र भिडियो लाइक गरिदिनु भएको छैन भने प्लिज एक लाइक गरिदिनु होला र भिडियो कस्तो लाग्छ भिडियोलाई अन्तिममा हेरिसकेपछि कमेन्ट गरिदिनु होला र भिडियो हेल्पफुल छन् भने तपाईँको साथीहरूलाई पनि सेयर गर्न चाहिँ नछुटाउनु होला। ओके गाइज, ढिला नगरी आजको विषयवस्तुतिर प्रवेश गरिहालौँ। र यो समरी चाहिँ पाँचवटा प्याराग्राफमा चाहिँ मैले क्रिएट गरेको छु र पहिलो प्याराग्राफ चाहिँ यसरी सुरु हुन्छ। A story from Colombia, South America, the only child of Roberto and Rosa Soto was Maria del Carmen. यो स्टोरी चाहिँ कहाँको त भन्दाखेरि कोलम्बियाको रे गाइस, जुन चाहिँ साउथ अमेरिकामा चाहिँ छ अरे। र यहाँ चाहिँ एउटा मात्र बच्चा छ कसको भन्दाखेरि रोबर्टो र रोसा सोटोको चाहिँ, जो चाहिँ को हो त भन्दाखेरि मारिया डेल कार्मेन हो अरे गाइस। She was beautiful. ऊ चाहिँ के हो त भन्दाखेरि छोरी हो। ऊ चाहिँ एकदमै राम्री थिए रे। She was bright, kind and loving. ऊ चाहिँ के थियो भन्दाखेरि एकदमै सुन्दर देखिने होइन, ब्राइटनेसको, काइन्डनेसको अनि एकदम मायालु खालको थियो अरे। But she was always sick. तर चाहिँ उनी चाहिँ के थिइन् रे भन्दाखेरि बिमारी थिइन् रे। By the time she turned 4, अब ऊ चाहिँ 4 वर्षकोमा चाहिँ लाग्यो अरे होइन, जन्मिएको 4 वर्ष पुग्यो अरे। She was very weak and died a few days later. उनी चाहिँ के भयो नि त भन्दाखेरि केही दिनभित्र नै चाहिँ उनको त्यहाँ चाहिँ मृत्यु भयो अरे guys. After Carmen's death, Rosa gave away Carmen's thing to the local priest of the other village. जब चाहिँ कार्मेनको भनौँ न कार्मेन चाहिँ बित्छन् रे होइन, त्यस पछाडि चाहिँ उनको आमा रोजाले चाहिँ कार्मेनको सम्पूर्ण कुराहरू क्या, लुगाहरू, खेलौनाहरू होइन, यस्ता कुराहरूलाई चाहिँ नजिकैको त्यो प्रिस्ट भन्ने पुजारी जस्तो क्या, यो प्रिस्टलाई चाहिँ अर्को भिलेजमा चाहिँ पठाउँछ अरे। प्रिस्टसँग चाहिँ अर्को भिलेजमा पठाउँछ अरे ती कुराहरूलाई चाहिँ। Because the doctor had said that they would not have the next child. किनभने चाहिँ डक्टरले चाहिँ उनीहरूलाई भनेका थिए अरे कि उनीहरूको चाहिँ अब अर्को बच्चा चाहिँ हुँदैन भनेर डक्टरले चाहिँ यो भनेको थियो अरे गाइस। त्यस कारणले गर्दाखेरि अब उसको कार्मेनको सम्झना धेरै आउँछ होइन, उसको जब सामानहरू देख्छ, उसको लुगा कपडाहरू देख्छ होइन, त्यस कारणले गर्दाखेरि यो सब त्यो पीडाबाट चाहिँ अलिकति छुटकारा पाउनको लागि चाहिँ उसको सामानहरूलाई चाहिँ प्रिस्टसँग चाहिँ अर्को गाउँमा पठाउँछ अरे guys. However, Roberto had hope. त्यसो भए तापनि चाहिँ रोबर्टो उसको श्रीमानसँग चाहिँ एउटा आशा भनौँ न, एउटा झिनो आशा थियो अरे। Rosa thought that it was only false hope. अनि उसको श्रीमती रोजाको सोचाइ के थियो अरे भन्दाखेरि त्यो एउटा फल्स होप हो अरे कि, एउटा भनौँ न सफल नहुने खालको आशा सपना हो भनेर चाहिँ उसको श्रीमानसँग चाहिँ उसले सेयर गर्छ। यो थियो गाइज पहिलो प्याराग्राफ यो समरीको। यहाँ चाहिँ यस स्टोरीको फादर एन्ड मदर एन्ड जुन चाहिँ सिक चाइल्ड थियो त्यो मारिया डेल कार्मेन, उनीहरूको बारेमा चाहिँ यहाँ अलिकति वर्णन गरिएको छ र उनी कस्तो खालको बिमारी थिइन् भन्ने कुरा त यहाँ बताएको त छैन, तर एकदमै बिमारी थिइन् भन्ने खालको कुरा बताएको छ र उनको 4 वर्ष हुँदाखेरि उनको मृत्यु भयो भनेर चाहिँ भनेको छ। र एउटा आशा छ अरे कसको भन्दाखेरि रोबर्टोको होइन, उसको अर्को बच्चा हुन्छ कि भन्ने खालको, तर चाहिँ उसको श्रीमतीको चाहिँ यो आशा छैन अरे, किनभने चाहिँ डक्टरले चाहिँ अलरेडी भनिसकेको छ अरे कि तपाईँहरूको चाहिँ अब अर्को बच्चा हुँदैन भनेर। यो चाहिँ पहिलो प्याराग्राफमा लेख्नुपर्छ र सेकेन्ड प्याराग्राफ चाहिँ तपाईँले यसरी सुरु गर्नुपर्छ। As Roberto was looking out the backyard where Carmen often played. Roberto चाहिँ हेर्छन् रे होइन, त्यो कार्मेनले खेल्ने प्रायः जस्तो खेल्ने त्यो ठाउँमा चाहिँ होइन, यसो हेर्छन् रे होइन। He remember a little doll. उसले के सम्झिन्छ भन्दाखेरि चाहिँ त्यो कार्मेनको चाहिँ सानो डलको बारेमा चाहिँ सम्झिन्छ अरे कि which Carmen used to play with, जुन चाहिँ के थियो भन्दाखेरि कार्मेन चाहिँ त्यो डलसँग खेल्ने गर्थ्यो अरे। It was not given to the priest and was in Carmen hand when she died. यो चाहिँ यो जुन अगाडिको प्याराग्राफमा चाहिँ प्रिस्टलाई चाहिँ दिएको थियो नि अदर भिलेजमा भनेर उसको रोजाले चाहिँ सामानहरूलाई, त्यति बेला चाहिँ यो डल चाहिँ दिएको थिएन, तर उनी मर्ने बेलामा चाहिँ उनको हातमा चाहिँ यो गुडिया चाहिँ डल चाहिँ थियो है भन्ने चाहिँ उसले एकदमै सम्झिन्छ। Rosa also did not know about it. रोजाले पनि यसको यो गुडियाको बारेमा चाहिँ थाहा छैन अरे। And neither did Roberto, अनि रोबर्टलाई पनि। They look everywhere and asked friend. उनीहरूले चाहिँ यताउता सब ठाउँ हेर्छन्, घरमा खोज तलास गर्छन् होइन, वर खेल्ने ठाउँ यताउता सबमा हेर्छन्। एन्ड आस्क फ्रेन्ड, उसको साथीहरूसँग पनि सोध्छन् त्यो गुडियाको बारेमा। एन्ड the neighbouring children, अनि छिमेकमा भएको बच्चाहरूलाई पनि सोध्छन्। And even the undertaker, but nobody know about the lost doll. सबैजनालाई चाहिँ यो कुरा एकदमै सोध्छ होइन, तर कोहीबाट पनि यो लस्ट डल, यो हराएको गुडियाको बारेमा पत्ता लाउँदैन अरे। So they forget about it. त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यस कुरालाई चाहिँ बिर्सिन्छन् रे। यो चाहिँ सेकेन्ड प्याराग्राफ हो गाइस। यो सेकेन्ड प्याराग्राफमा चाहिँ कस्तो भन्दाखेरि कार्मेन चाहिँ खेल्ने कुरा होइन, खेल्ने ठाउँमा चाहिँ जब बाबाले ठाउँमा हेर्छ, त्यो हेरिसकेपछि उसलाई चाहिँ सम्झना आउँछ कि उसँग एउटा डल थियो, यो कार्मेनसँग चाहिँ पहिले सँगै खेल्ने त्यो एउटा डल किनिदिएको थियो, त्यो डल चाहिँ उसको मर्ने बेलामा हातमै थियो, तर त्यो प्रिस्टलाई दिने बेला चाहिँ थिएन, भनेपछि कहाँ गयो त त्यो भन्ने खालको कुरा छ। र त्यो डल्सलाई चाहिँ यहाँ चाहिँ खोज तलास गरेको कुरा चाहिँ यो सेकेन्ड प्याराग्राफमा तपाईँले लेख्नुपर्ने हुन्छ। र थर्ड प्याराग्राफ चाहिँ यसरी सुरु हुन्छ। On the first anniversary of the death of Carmen, जुन कार्मेनको मृत्यु भएको थियो ठ्याक्कै त्यसको एक वर्ष, Rosa gave birth to another baby girl. Rosa gave birth to another baby girl, proving that the doctor was wrong. रोजा चाहिँ अर्को सुन्दर बच्चाको चाहिँ जन्म दिन्छन् रे के, जुन ठ्याक्कै यो कार्मेनको मृत्यु भएको एक वर्ष बित्दाखेरि चाहिँ यो कुरा चाहिँ के भएको छ भन्दाखेरि डक्टरको जुन त्यो भनेको थियो, डक्टरले अब अर्को चाल हुँदैन भनेको थियो, त्यो चाहिँ यहाँ चाहिँ प्रुभिङ गरेको छ कि, तर डक्टर चाहिँ यहाँ रङ भएको छ। The baby girl was baptized Evangelina, that means good news. जुन अहिले भएको बच्चाको नाम चाहिँ के छ, के राखिदिएको छ भन्दाखेरि एभेन्जेलिना, जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि एउटा गुड न्युज हुन्छ गाइज होइन। She was same as Carmen in appearance, action and character. उनी चाहिँ कस्तो प्रकारको थिइन् भन्दाखेरि ठ्याक्कै उनको दिदी होइन, बितेको जुन मरेको दिदीको जस्तो ठ्याक्कै appearance and action and character उस्तै प्रकारको छ अरे guys. The big difference was the Evangelina was healthy. एउटा मात्र यस्तो भिन्नता छ होइन उसको भनौँ न कार्मेन र यो इभेन्जेलिनामा चाहिँ, कार्मेन चाहिँ एकदमै सिक थियो भने चाहिँ इभेन्जेलिना चाहिँ के छ भन्दाखेरि एकदमै हेल्थी छ। The priest even thought that God took their sick child, healed her and gave her back to them. र प्रिस्टले के सोध्छ भन्दाखेरि गडले चाहिँ जुन सिक चाइल्ड थियो होइन, बिमारी बच्चा थियो, उसलाई चाहिँ लगेर चाहिँ उसलाई निको बनाएर चाहिँ फेरि उनीहरूलाई फिर्ता गरिदिएको भनेर चाहिँ त्यो प्रिस्टले सोच्ने गर्छ अरे। यो चाहिँ गाइस थर्ड प्याराग्राफ हो, जहाँ चाहिँ नयाँ बच्चा जुन एभेन्जेलिनाको जन्म हुन्छ, कहिले हुन्छ भन्दाखेरि ठ्याक्क कार्मेनको एक वर्ष भनौँ न, कार्मेन बितेको एक वर्षमा चाहिँ उसको एक वर्ष बित्दाखेरि चाहिँ इभेन्जेलिनाको जन्म हुन्छ, जसको मिन चाहिँ के छ भन्दाखेरि यहाँ गुड न्युज भन्ने छ इभेन्जेलिनाको मिन चाहिँ। र यहाँ चाहिँ कार्मेनको एक्सन भनौँ न, क्यारेक्टर अपियरेन्सहरू चाहिँ ठ्याक्कै उस्तै छ, तर फरक के छ भन्दाखेरि एभेन्जेलिना चाहिँ हेल्थी छ। र गाइस, प्रिस्टले के भन्छ भन्दाखेरि भगवान्ले चाहिँ त्यो जुन बिमारी बच्चालाई लगेर निको बनाएर चाहिँ तिमीहरूलाई फेरि फर्काइदिएको भनेर चाहिँ सोच्ने गर्छ अरे। सो यो चाहिँ थर्ड प्याराग्राफ थियो र फोर्थ प्याराग्राफ चाहिँ यसरी सुरु हुन्छ। One day when Evangelina was 4, अब यो दिन पनि आउँछ, बिस्तारै एभेन्जेलिना हुर्किँदै जान्छ होइन, 4 वर्षको चाहिँ हुन्छन् रे। She said that she had been sick long time ago. उनले भन्ने गर्छिन् रे होइन, के भन्छन् त भन्दाखेरि उनी चाहिँ धेरै समय अगाडि चाहिँ बिमारी थिए भनेर चाहिँ उनले भन्छन् रे। She even told to her aunt who was from Bogota. उसको आन्टी जो थियो बोगोटाको, उसलाई पनि यो कुरा भन्छन् रे। They did not give more attention to her thinking because she know about Carmen by learning from her parents. उनले चाहिँ यो कुराहरू चाहिँ त्यहाँ सेयर गर्छन्, तर चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ उनको त्यो सोचाइमा चाहिँ धेरै ध्यान दिँदैनन्, किनभने चाहिँ उनी कार्मेनको बारेमा चाहिँ उनको आमा बुवाबाट पहिले नै सिकेर चाहिँ त्यो थाहा भएर चाहिँ यो कुरा भनेको होला भन्ने खालको चाहिँ उनीहरूले सोच्ने गर्छन्। ड्युरिङ their conversation, जहाँ चाहिँ कन्भर्सेसन भइरहेको हुन्छ, Evangelina said that she know about the lost doll. र जब त्यहाँ कन्भर्सेसन भइरहेको हुन्छ, इभेन्जेलिनाले चाहिँ त्यतिखेर पनि भन्छ भने कि मलाई थाहा छ कि त्यो हराएको डलको बारेमा भनेर चाहिँ उनले भन्छन् नि। She took her mother, अनि यो कुरा आफ्नो मदरलाई पनि भन्छन् रे। र उसको आमा र उसको आन्टलाई चाहिँ यो ठ्याक्कै यो खेल्ने ठाउँ थियो उसको पछाडि, त्यो पछाडि लग्छ र त्यहाँ चाहिँ त्यो कडा जमिन होइन, त्यहाँ चाहिँ बलियो जमिनलाई चाहिँ खन्नको लागि चाहिँ म भनौँ न अनुरोध गर्छ। टु their surprise, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सरप्राइज हुन्छ guys, they found the lost doll under the ground. उनीहरूले चाहिँ थाहा पाउँछन् कि त्यो हराएको गुडिया चाहिँ त्यहाँ खन्दाखेरि भेटाएका छन्। त्यस कारणले गर्दा उनीहरू एकदमै सरप्राइजिङ भएका छन्। यो चाहिँ थियो फोर्थ प्याराग्राफ गाइस, जहाँ चाहिँ एभेन्जेलिना चाहिँ आफ्नो त्यो जुन 4 वर्ष पुगिसकेपछि चाहिँ हरेक कुरा कार्मेनको बारेमा चाहिँ अथवा भनौँ न उनले चाहिँ के के गरेको थियो, कस्तो भएको थियो होइन, त्यो सबभन्दा ठुलो कुरा चाहिँ यहाँ हराएको जुन गुडिया थियो त्यो गुडिया चाहिँ उनीहरूले नभेटाएको गुडिया चाहिँ उसले चाहिँ त्यो कडा जमिन एउटा रुखको साइडमा रुखको आफ्ना चाहिँ गाडेको कुरा चाहिँ उसले भन्यो र अनि आमालाई चाहिँ खन्न लगाएर अनि त्यो भेटाएको छ। यो कुरा चाहिँ यहाँ एकदमै सरप्राइजिङ तरिकाले गएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले फोर्थ प्याराग्राफमा चाहिँ यी कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। र फाइनली लास्ट प्याराग्राफ चाहिँ तपाईँले यसरी लेख्नुहोला। Evangelina said that when she was sick the priest come and prayed. Evangelina चाहिँ यो पनि भन्छन् कि जब चाहिँ उनी सिक थिइन् रे, उनी बिमारी थिइन् रे, त्यहाँ चाहिँ प्रिस्ट आएर चाहिँ त्यहाँ प्राइड गरेको थियो रे। Then she went to sleep but a real nice man woke her up. त्यसपछि चाहिँ उनी चाहिँ सुत्न गएकी थिइन् रे, तर चाहिँ त्यहाँ चाहिँ एउटा रियल नाइस म्यान चाहिँ आएर चाहिँ उनलाई उठाउँछन् रे। He did not let her take her doll with her. उसले चाहिँ के भनेर त भन्दाखेरि उनीसँग चाहिँ त्यो डल चाहिँ लगेर जानको लागि चाहिँ अनुमति दिएन अरे। She wanted to bury the doll in the earth. अनि उनले चाहिँ के गरिन् त भन्दाखेरि त्यो डललाई चाहिँ त्यो साइडको अर्थमा चाहिँ पछाडि चाहिँ गाड्छिन् रे। सो त्यस कारणले he help her put it under the ground without a shovel. So त्यसैले गर्दाखेरि चाहिँ उसले चाहिँ उनको लागि चाहिँ त्यो गाड्नमा चाहिँ त्यो ग्राउन्डमा चाहिँ मद्दत गरेको थियो रे। के त भन्दाखेरि विथआउट सोभल, सोभल बिना नै। Rosa was speechless. यो कुरा सुनिसकेपछि उनको मदर जो थियो रोजा चाहिँ स्पिचलेस हुन्छन् रे, उनी चाहिँ केही बोल्न सक्दिनन् रे guys. This is summary of the story The Lost Doll guys. तपाईँले चाहिँ समरी लेख्नु पर्दा चाहिँ यसरी लेख्नुहोला। जहाँसम्म लाग्छ तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ होला र यो भिडियोले चाहिँ तपाईँले धेरै हेल्पफुल भएको छ होला भन्ने आशा गर्न चाहेँ। र कस्तो लाग्यो भिडियोलाई प्लिज लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु नबिर्सिनु होला। र तपाईँ मेरो च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियो हेल्पफुल भएको छ भने प्लिज साथीहरूलाई चाहिँ सेयर गर्न चाहिँ नछुटाउनु होला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। यदि तपाईँ मसँग इन्ट्रेस्ट हुनुहुन्छ भने मेरो फेसबुक, मेरो इन्स्टाग्राममा पनि मलाई फलो गर्न सक्नुहुन्छ। मलाई त्यहाँ तपाईँको क्वेसन के छ मलाई त्यहाँ राख्न सक्नुहुन्छ। Thank you guys, thank you for watching this video. See you next time.